अहिले जुन जेनजी आन्दोलन भयो त्यसले त झन् पुष्टि गर्यो कि हामी विद्रोह गरेको ठिकै रहेछ, उचित रहेछ। नेपाल सरकार जुनको गतिविधि रवैया जुन थियो त्यो अति खराब थियो, त्योसँग रहेर त्यसलाई झन् झन् नराम्रो काम गर्नतिर त्यो साक्षी किनारा बस्न उचित थिएन। कुनै पनि एउटा काम जनताको पक्षमा केपी ओली गरेन। कसै कुनै वामपन्थी पार्टीहरूको अब एउटै ठाउँ छ त्यो, यो हाम्रो यो वामपन्थी केन्द्रै हो यो अहिले नेपाली कम्युनिस्ट पार्टी।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज, त्यसै गरी एनपीटीभी र नेपाल पोस्ट टिभीबाट प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसको एउटा पृथक श्रृङ्खलामा म मनोज पटेल आज पुनः पनि उपस्थित भइसकेको छु र आज देशको राजनीतिक समसामयिक विषयमा हामी छलफल गरिरहेका छौँ यतिखेर। र मसँग मेरा अतिथिको रूपमा आज उपस्थित हुनुहुन्छ स्टुडियोमा तत्कालीन एकीकृत समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य र अहिले नेपाली कम्युनिस्ट पार्टीका, अब उहाँ त्यही जिम्मेवारीमा अहिले रहनुहुन्छ किनभने अहिले सबै संयोजन प्रक्रियाहरू नभइसक्दासम्म उहाँ अहिले नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य रहेको कारणले गर्दा नेपाली कम्युनिस्ट पार्टी अहिले जुन भर्खरै एकता सभा घोषणा गर्नुभएको छ उहाँ त्यो पार्टीको उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ रामचन्द्र शाह, उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई आजको बहसमा छलफलमा स्वागत गर्न चाहन्छु। रामचन्द्र शाहज्यू, यहाँलाई हाम्रो यो सीमाञ्चल बहस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू एकीकृत समाजवादी पार्टी तत्कालीन नेकपा एमालेसँग विद्रोह गरेर आउनुभएको पार्टी हुनुहुन्थ्यो। तपाईँहरूको विद्रोह अब सिद्ध भयो या सकियो?
हामीले विद्रोह गरेको त त्यसै बेला औचित्य पुष्टि भयो। त्यसै बेला जुन बेला उसले दुई दुईपल्ट संसद विघटन गरियो अनि हाम्रो आन्दोलन, हाम्रो विघटन, हामी जुन विद्रोह गऱ्यौँ त्यसको आधारमा त्यो संसदलाई पुनर्स्थापित गऱ्यौँ र संविधान पनि जोगियो, पुष्टि त्यसै बेला भयो। फरक के भयो भने जनताको बिचमा यो कुरा धेरै बुझाउन सकिएको थिएन र अहिले जुन जेनजी आन्दोलन भयो त्यसले त झन् पुष्टि गर्यो कि हामी विद्रोह गरेको ठिकै रहेछ, उचित रहेछ।
तर जनताले यहाँहरूलाई म्यान्डेट दिएन, पत्याएन या जनताले तपाईँहरूको कुरा बुझ्नै चाहेन। यो त यहाँहरूले भनेको भाषा हो कि जनतालाई हामीले बुझाउन सकेनौँ, जनताले बुझ्नै चाहेन यहाँहरूलाई।
होइन, अब जनतालाई बुझाउन सक्नुपर्छ, किनभने हाम्रो नेपालका हामी नेपालीहरू अब धेरै अब त्यति अब राजनीतिमा कमी पनि छ, त्यो हिसाबले बुझाउनै पर्ने रहेछ, गाउँ गाउँमा कार्यकर्ता परिचालन गर्नै पर्ने रहेछ। तर
चुनावपछि जुन तपाईँहरूको हैसियत देखियो त्यो विद्रोह के का लागि थियो? त्यो हैसियतले हेरायो कि तपाईँहरूको विद्रोह एकदमै कमजोर थियो, पुष्टि थिएन, तपाईँहरूसँग नेता पनि थिएन?
अब त्यो एउटा कुरा हो, हामी नयाँ पार्टी खोल्यौँ र एउटा कलम छाप हाम्रो चुनाव चिन्ह रह्यो, नयाँ चुनाव चिन्ह।
नयाँ चुनाव चिन्ह
त्यो नयाँ चुनाव चिन्ह जनताको बिचमा हामी लगेकै थिएनौँ र त्यस बेला हाम्रो झन् तालमेल गरियो विभिन्न ठाउँबाट विभिन्न मान्छेसँग। त्यो
तपाईँहरूलाई समय पाएन यसरी त भन्न खोज्नु भएको?
हो समय त्यस बेला हामी जुन संयुक्त उसमा तालमेल गरेर गयो नि, त्यो जानु नहुने थियो, त्यो गल्ती थियो, भुल थियो।
हजुर हजुर।
हामी प्रत्येक वडामा प्रत्येक पालिकामा हामी लड्नुपर्ने थियो। त्यसले हाम्रो कलम छाप पनि परिचित हुन्थ्यो, हाम्रो विद्रोहको औचित्य पनि बताउन सकिन्थ्यो। तर कलम छापलाई पनि प्रचार गर्न सकेनौँ, आफ्नो विद्रोह पनि जनतामा लिएर जान सकेनौँ। फलस्वरूप त्यो हाम्रो त्यो जनताले धेरै हामीलाई जान्नै सकेन।
न राष्ट्रिय पार्टी बनायो अथवा गठबन्धन गरेर नलडेको भए तत्कालीन बेलामा 10-11 सिट जुन तपाईँहरूको आयो त्यो पनि आउने सम्भावना थियो र?
मजासँग आउँथ्यो त्यो आइहाल्थ्यो नि। अहिले त्यो हामी गठबन्धन गरेर लडे पनि हामीले अन्य जति पार्टी लडे सबभन्दा माने अब त्यो भन्छ त्यो जुन एभरेजको हिसाबले हामी बढी नै ल्याएछौँ। हामी 20-21 सिटमा लडेर त्यो 50% भन्दा माथि हामी जित्यौँ, तर कुनै पनि पार्टी त्यो 50% माथि जान सकेन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
हामी सन्तुष्ट छौँ, तर
तर यहाँको विपक्षी, म रोक्छु अलि यहाँलाई, यहाँको विपक्षी जुन विद्रोही पार्टीहरू अथवा यहाँको विरोध गर्ने पार्टीहरू जुन छ या अथवा शक्तिहरू जुन छ, उहाँहरूको भनाइअनुसार यो तपाईँहरूको विद्रोह भनेको त यो माओवादीसँग विलय हुनको लागि थियो भन्ने अहिले टिप्पणी आइरहेको छ।
त्यो त सरासर गलत हो। के भने त्यस बेला विद्रोह गर्ने आवश्यक थियो देशको लागि, जनताको लागि, र हामीले त्यति परिश्रम गरेर जनताले बनाएको संविधान जोगाउनको लागि अनि जनताले चुनेका जनप्रतिनिधि संस्था प्रतिनिधि सभालाई जोगाउनको लागि त्यो त्यस बेलाका आवश्यक थियो, त्यो गरियो। अनि त्यसपछि यो त्यस बेलाको वर्तमान सरकार जुनको गतिविधि रवैया जुन थियो त्यो अति खराब थियो। त्योसँग रहेर त्यसलाई झन् झन् नराम्रो काम गर्न त्यो साक्षी किनारा बस्न उचित थिएन, जुन कि अहिले प्रमाणितै भयो। हामी हट्यौँ भने त्यसमा विद्रोह गऱ्यौँ र उसले आफ्नै तालमा हिँड्यो, जसको फलस्वरूप नेपालका पुरै नेपाली जनता पुरै असन्तुष्ट भए। यहाँसम्म कि एमालेकै कार्यकर्ता, कङ्ग्रेस पार्टीकै कार्यकर्ता, सब पार्टीका कार्यकर्ताहरू नै असन्तुष्ट भएर यो जुन मुभमेन्ट भयो त्यो मुभमेन्टमा सबैको कहीँ न कहीँ कुनै न कुनै कोणबाट सहभागिता देखिन्छ। त्यो
तर यो नेताहरू जुन यो जेनजी आन्दोलनको पनि यहाँले कुरा गर्नुभयो, यो जुन नेताहरू जुन थियो 4-5 वटा, जसमध्ये एकजना तपाईँको पनि तत्कालीन एकीकृत समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, उहाँ पनि लामो समयसम्म यही राजनीतिक सेरोफेरोमा रहेको व्यक्ति, शक्ति केन्द्रमा बसेको व्यक्ति, ओलीको पेलान सहन नसकेर यतातिर विद्रोहको नाटक गरेर भागेको व्यक्ति अहिले प्रचण्ड पथमा गएर लम्पसार भएको छ भने चर्चा मिडियामा छ।
अब यो चर्चा अब त मिडियामा म बुझ्छु सबै इन्टेलेक्चुअल वर्ग नै हुनुहुन्छ र हामी लम्पसार भएर माओवादीमा गयौँ भन्नु सरासर कहाँ उचित हुन्छ? किनभने माओवादी केन्द्रले आफ्नै पार्टी माओवादी केन्द्र छोड्यो र उसले आफ्नो चुनाव चिन्ह पनि छोड्यो र हाम्रो पार्टीले 8औं महाधिवेशनदेखि निर्णय के गरेको छ भने विचार सिद्धान्त मिल्ने पार्टीसँग एकता गर्ने। र हामी विचार र सिद्धान्त के भन्यो भने हाम्रो विचार हाम्रो सिद्धान्त के हो भने मार्क्सवाद लेनिनवाद मान्ने र कार्यक्रम दिने के भने जनताको लागि कार्यक्रम के दिने भने तत्कालीन कार्यक्रम नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद, त्यो हामीले पार्टी तय गर्यो। यो दुवै कुरा उसले मानेपछि ऊ हाम्रो पार्टीमा आयो भन्न पनि मिलेन, हामी उसको पार्टीमा गयौँ त्यो पनि भन्न मिलेन। हामी त दुवै मिलेर एउटा पार्टी बनायौँ, हामी माओवादीमा गएकै छैनौँ।
अन्य जति पनि पार्टीहरू सबै मिलेछ, सबै पार्टीहरूलाई यो एक दर्जनको हाराहारीमा जुन पार्टीहरू छ यो आकार बढाउनको लागि हो कि चुनावी तयारी हो कि रणनीति हो कि?
होइन, होइन, हेर्नु, सबै पार्टीको कम्युनिस्ट वामपन्थी पार्टीको एउटा धारणा के हुन्छ भने वाम एक हुनुपर्छ, सबैले भन्छ मौखिकले, र सबैको कुरा एउटै हुन्छ भने नीति सिद्धान्त कार्यक्रम मिलेपछि एकता गर्ने।
हजुर हजुर।
र हाम्रो पार्टीले जुन नीति सिद्धान्त कार्यक्रम जुन तय गर्यो त्यो तय गरेको कार्यक्रममा सबै समाज सबैको लागि ठिकै भयो, सबैले बुझे, उचित बुझे, सबैले मार्क्सवाद लेनिनवाद सिद्धान्त ठिकै हो र नेपालमा समाजवाद नेपाली विशेषताको समाजवाद हुन्छ। कसैले वैज्ञानिक समाजवाद भन्यो, कोही कुन समाजवाद भन्यो, तर हामीले के भन्यो भने नेपाली विशेषताको वैज्ञानिक समाजवाद।
तर यसभन्दा पहिला तपाईँहरूले रटान दिनुभएको मार्क्सवाद लेनिनवाद यहाँहरूको सिद्धान्त पहिला पनि थियो, जनताको बहुदलीय जनवाद मार्गदर्शनलाई पनि यहाँहरूले लिनुभएको थियो, मदन भण्डारीले भनेको कुरालाई पनि यहाँहरूले अङ्गीकार गरेर हिँड्नु भएको थियो।
अनि
तर अब यसमा फरक एउटा यो नेपाली वैज्ञानिक या ती नेपाली विशेषताको समाजवाद अथवा वैज्ञानिक समाजवाद भन्नुभएको छ, यो त एउटा जनतालाई भ्रमित गर्ने एउटा नारा मात्रै हो। र प्लस यसलाई त अहिले धेरै विश्लेषकहरूले के भनेको छ भने that is the that, त्यो पुरानै हो, पुरानै त्यो नेताहरूको एउटा गठबन्धन हो, यसमा केही नयाँ केही पनि छैन, त्यही प्रचण्ड, त्यही माधव कुमार नेपाल, त्यही भीम रावल। जनताले आशा गर्ने या विश्वास गर्न लायक केही छैन यसमा।
होइन, त्यो त काम देखेपछि विश्वास हुन्छ। र हाम्रो जुन भन्नुभयो त्यो जब जब भन्नुभयो जनताको बहुदलीय जनवादमा हामी लाग्यौँ, जनताको बहुदलीय जनवाद जुन हामी मान्यौँ त्यो पुरा भयो। त्यसको अर्थ के हो भने बहुदलीय भने विभिन्न दल, जनवाद भनेको लोकतन्त्र प्रजातन्त्र के भन्छौँ नि, जे भन्नु त्यसलाई डेमोक्रेसी भन्छौँ। त जनताको माने समाजवाद, जनताको प्रजातन्त्र हामी भन्यौँ र सामन्तवादलाई ऊ खेलेर हामी जनताको हातमा सत्ता ल्यायौँ। अब एउटा जनताको छोरो राष्ट्रपति बन्छ, जनताको छोरो प्रधानमन्त्री बन्छ, सत्ता चलाउँछ, यो लोकतन्त्र भयो, त्यो जनताको बहुदलीय जनवाद पुरा भयो। यसलाई भन्छ हामी कम्युनिस्ट भाषा भन्छौँ पुँजीवादी जनवादी क्रान्ति भन्छौँ। त पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, त्यो सम्पन्न भइसक्यो। अब जाने कहाँ हो? हाम्रो त माने अधिकतम लक्ष्य हो कम्युनिस्ट पार्टीका साम्यवाद, अनि त्योभन्दा पहिले समाजवाद। त समाजवादको अब आन्दोलन चल्नु पर्यो। अब त देश केमा परिवर्तन प्रवेश गर्यो भने समाजवादको क्रान्तिमा प्रवेश गर्यो। समाजवाद क्रान्ति गर्नुपर्ने, समाजवादको।
यो कति वर्ष लाग्छ यहाँहरूले यो भन्नुभएको कुरा? 2006 सालदेखि यहाँहरू यही कुरा भन्दै हुनुहुन्छ, धेरै लामो भएन, अझ पनि कुर्नुपर्छ यसको लागि?
अब हेर्नुहोस्, यो समाजवाद लाठीको बलमा, बन्दुकको बलमा, सत्ताको बलमा आउँदैन। यो जनताको दिनचर्यामा, जनताको मनोभावनामा, जनताको गतिविधिमा विश्वास ल्याउनुपर्छ। त्यसको लागि समय लाग्छ। समयको सीमा हामी तय गर्न सक्दैनौँ। त्यसलाई चेतना हामी त अहिले पनि भन्छौँ समाजवादको दिशामा अगाडि बढ्ने हो। अब समाजवाद भनेको के भन्ने सवालमा हाम्रो पार्टीले व्याख्या गरेर निकालेको छ। अब त संयुक्त भएपछि फेरि आउँछ। त मैले बुझेसम्म अब यो पार्टीको धारणा आउला, एउटा मानिस समाजमा मानिसलाई चाहिने कुरा के हो त्यो कुरा पुरा हुनु पर्यो, उसले काम पाउनु पर्यो, त्यो समाजवाद।
यो तरिकाले पुरा हुन्छ। कम्युनिस्ट यो ठुलो, यसभन्दा पहिला नेकपा एमालेको नेतृत्वमा सरकार थियो, यसभन्दा पहिला पनि अलि हामी अलि अगाडि जाने हो भने नेपाल कम्युनिस्ट पार्टी जुन थियो त्यसको नेतृत्वमा प्रचण्ड सहितको जुन नेतृत्वमा माधव कुमार नेपाल सहितको जुन नेताहरू सँगै हुनुहुन्थ्यो उहाँहरूले सरकार चलाउनु भयो। तर सरकार काण्डै काण्डमा फस्यो, कम्युनिस्ट नेताहरू भ्रष्ट भए। यो जनताको विश्वासमाथि कुठाराघात गर्ने, हमला गर्ने, जनतालाई लुट्ने, जनतालाई शोषित गर्ने अनि मात्र कम्युनिस्ट मिठा मिठा नारा लगाउने मात्रै काम भयो भने जनताको अहिले बुझाइ छ। जनता अहिले ती नेताहरूलाई पत्याउन चाहन्न जुन नेता तपाईँले बोक्नु भएको छ भनेपछि त यो पार्टी कसरी अगाडि बढ्छ, कसरी अब ठुलो पार्टी बन्छ?
अब कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ, जनताको कुरा गर्नुहुन्छ भने हामी आत्मा आलोचित केही मानेमा हुनुपर्छ। म के मानेमा आत्मा आलोचित हुनुपर्छ भने जनतालाई पहिले हामी भन्यौँ अल्पमतको सरकारले पुरा काम गर्दैन, थोरै गर्यो, वृद्ध पेन्सन धेरै कुरा ल्यायो र त्यसपछि हाम्रो पूर्ण सरकार बन्छ, हाम्रो जनताका माग पुरा गर्छौँ र जनतालाई अलिकति अगाडि बढाउँछौँ, देशलाई अगाडि बढाउँछौँ भन्यौँ र जनताले पत्याएर झन्डै झन्डै 2/3 बहुमत पनि दियो, नदिएको पनि होइन।
हजुर हजुर,
र हाम्रो आत्मालोचना कहाँ हो भने त्यो झन्डै 2/3 बहुमतको सरकारको नेता हामी जुन चुन्यौँ, पार्टीले नै चुन्यौँ, त्यो गलत भयो, अहमी भयो, अहङ्कारी भयो, निरङ्कुश भयो, तानाशाही भयो र उसले पार्टीकै कुरा नमान्ने, पार्टीको अवधारणामा नचल्ने, मार्क्सवाद लेनिनमा सिद्धान्तलाई छोड्ने, कम्युनिस्ट विचारधारा छोड्ने भनेपछि जनताको विश्वास त्यहाँबाट समाप्त भयो।
तानाशाही भयो,
किनभने जनतालाई कम्युनिस्ट पार्टीमाथि ठुलो विश्वास थियो, त्यही विश्वासको बलमा यो झन्डै 2/3 सरकारको गठन गर्यो। तर त्यस बेलाको सरकारले पार्टीको बात मानेको भए र कम्युनिस्ट पार्टी धारणामा रहेको भए, बिना काम गरेको भए, बिना कुनै आन्दोलन, बिना कुनै हतियार, बिना कुनै बल प्रयोग गरेर पनि नियम कानुन बनाएर नै धेरै कुरा गर्न सकिन्थ्यो।
जनताको पक्षमा काम गरेको भए।
तर त्यस्तो कुनै पनि एउटा काम जनताको पक्षमा केपी ओली गरेन। अब त्यसको कति आलोचना गरे,
तर यो अब यो कम्युनिस्ट आन्दोलन हामी सुरुदेखि हेर्दै जाँदाखेरि केही मदन भण्डारी, मनमोहन अधिकारी अथवा पुष्पलाल श्रेष्ठ, जीवराज स्मृति उहाँहरूलाई छोडेर यदि हटाइदिने हो भने यो कम्युनिस्ट आन्दोलन जुन छ त्यो कम्युनिस्ट आन्दोलनबाट जनता अहिले अब एकदमै डराएको पनि छ, विश्वास गर्ने वातावरण पनि बनिरहेको छैन। तर यो तपाईँहरू सबै वाम एकतालाई एक ठाउँमा ल्याउने र कम्युनिस्ट शक्तिलाई सञ्चय गर्ने कुरा यहाँहरूले अगाडि सार्नु भएको छ। तर जेनजी आन्दोलनले के भनेको छ भने अब यो कुनै पनि नेता चाहिएन, अहिलेको चल्दा बल्दा जुन चर्चित नेताहरू अनुहारहरू छ यो अनुहारहरू चाहिएन, नयाँ अनुहारहरू खोजिरहेका छन्।
यो त उनीहरू उपमा दिएको मात्रै हो। उनीहरूको मेन धारणा के हो भने देशमा देश भ्रष्टाचार मुक्त हुनुपर्छ, सुशासनयुक्त हुनुपर्छ र एउटा गभर्मेन्ट जुन बन्छ त्यो गभर्मेन्ट एकाउन्टेबिलिटी माने जवाबदेहितापूर्ण होस्।
जवाबदेहिता, हजुर,
त्यो जवाबदेहिता अहिलेको सरकार संसदीय व्यवस्थामा के हुन्छ भने दुई पार्टी तिन पार्टी मिलेर बन्छ, फेरि चेन्ज हुन्छ, 6-6 महिनामा एक एक वर्षमा त्यो चेन्ज भइरहेछ, जनताको उत्तरदायित्व पुरा हुन सकिरहेको छैन। त्यसैले प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भनेको छ। उसको मूल मुद्दा के हो भने
सङ्घीयता खारेज हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नु पर्यो अथवा राष्ट्रपति चुन्नु पर्यो।
उसको यो सबै तफसिलका कुरा हो।
हजुर हजुर,
मुख्य कुरा के हो भने यहाँ सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो र जुनसुकै सरकार बन्यो त्यसको जनताप्रति जवाबदेही हुन्, मुख्य त्यो हो। त्यसको लागि उनीहरूको सोच पनि प्रत्यक्ष निर्वाचित
तपाईँहरू यसैको लागि आन्दोलन गरेको हो नि त युवा हुँदाखेरि। तपाईँहरू अहिले बुढो हुन थालिसक्नुभयो, तपाईँहरूको सपना पुरा भइरहेको छ, गरिरहेका छन् नेताहरू, कमरेडहरूले।
छैन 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 होइन।
अब छैन भन्दा फेरि हामीले जुन सङ्घर्ष गरे, हामी धेरै कुरा गऱ्यौँ। हामी माने यो तानाशाही सामन्ती व्यवस्थाले समाप्त गऱ्यौँ, हामी लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यहाँसम्म त हामी गऱ्यौँ केही। तर गणतन्त्र आइसकेपछि जनताको लागि जुन हामी आश्वासन दियौँ, चाहे एउटा कम्युनिस्ट पार्टीले जुन गर्नुपर्ने काम हो, जनताले जति विश्वास गर्यो कम्युनिस्ट पार्टीमाथि र विश्वास दिएर ठुलो बनायो, अनि ठुलो पार्टी भइसकेपछि जनताको बातमा कुरा काम नगरिसकेपछि जनता असन्तुष्ट हुनु स्वाभाविक हो। अनि त्यसैलाई विद्रोह गरेर त्यही कम्युनिस्टको विश्वास, वामपन्थी विचारलाई ल्याएर जनतामा कम्युनिस्टको विचारलाई फेरि स्थापित गर्ने, फेरि विश्वास जगाउने कामको लागि हामी विद्रोह गरेको हो।
यो अहिलेको एकता
र अहिले पनि एकता त्यही हो। अहिलेको एकता के हो भने सबै पुराना नेताहरू जति छन् उनीहरूमा पनि कमी कमजोरी छ, वातावरणीय हिसाबले कोही के कोही के गरेको छ, सबै छोडेर अब जेनजीको भावनालाई गर्नलाई जनताको लागि देशको लागि हामी एक भएर जान्छौँ भनेर कमिटमेन्ट गरेर नेपालमा नेपाली विशेषताको समाजवाद ल्याउनको लागि के के गर्नुपर्छ, कुन कार्यक्रम लिनुपर्छ, त्यसलाई प्रतिबद्ध भएर नै हामी यो पार्टी बनाएको छौँ। र अन्य
उसो भए अब जनताले विश्वास गर्ला यो चम्किला अनुहार, सुकिला मुकिला, मोटा घाटा, राम्रो राम्रो कोट टाई बाँध्ने कम्युनिस्ट नेताहरू अथवा धेरै ठुलो पुँजीपतिहरू पनि तपाईँहरूकै यो नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ अनि फेरि भोलि गएर जनताको पक्षमा काम गर्लान् भने जनताले विश्वास गर्ने ठाउँ छ।
सुन्नुहोस्, अब यो सङ्ख्या हेरेर, मुख हेरेर कुनै पनि जनता कसैले पत्याउनेवाला आजकल छैन। तर त्यो व्यक्तित्वहरू एक ठाउँमा भएर नीति निर्माण गरेर जनताको बिचमा गएपछि, जनताको काम गर्न थालेपछि जनता बिस्तारै विश्वास गर्दै जान्छ त्यो। अनि हामी जनताको बिचमा जान्छ, पार्टी जनताको बिचमा जान्छ, आफ्नो कार्यक्रम लिएर जान्छ, आफ्नो कमी कमजोरीले आत्मा आलोचना गर्छ, अब हामी यस्तो गर्छौँ, हामी त्यो गर्नतिर प्रतिबद्ध भएर जान्छौँ, जनता बिस्तारै पत्याउँछ।
अब वीरगञ्जकै कुरा गरौँ हामी, यो माथिका कुराहरू हामी गऱ्यौँ, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। वीरगञ्जको कुरा गरौँ हामी, पर्साको कुरा गरौँ, बाराको कुरा गरौँ, रौतहटको कुरा गरौँ अथवा मध्य प्रदेशको कुरा गरौँ। मैले यो जिल्लाहरू घुम्दाखेरि अथवा बारा पर्सा रौतहट पुगिराख्दाखेरि चाहिँ यो एकता भनेको नेताहरूको हो, माथिको कमरेडहरूको हो, तलतिर यो एकता जाँदैन, यो जनताले पनि विश्वास गर्दैन, कार्यकर्ताले पनि यिनीहरूले पत्याएको छैन भन्ने कुराहरू आइरहेको छ। के छ पर्सा जिल्लामा सेनारियो त्यस्तो के बन्ला? के
अब हेर्नुहोस्, हामी एकता गऱ्यौँ, सबैको मनमा एउटा कुरा के भने सबै ठुला नेताहरू एक ठाउँमा जम्मा भएका छन्, के बहुत उत्साह छ, कार्यकर्ता बहुत उत्साहित छ।
कार्यकर्तामा उत्साह छ?
र हामी कार्यकर्ता मात्र होइन, त्यो तपाईँको एमालेका कार्यकर्ताहरू पनि हामी त्यो उत्साहित छन्, अहिले उत्साहित छन्। म पर्सागढी मेरो घर पर्छ, पर्सागढीमा उनीहरूको माने पर्सागढीको कार्यक्रम थियो, त्यहाँ मेयर जितेको चाहिँ एमालेको। अहिले माने हामी सबै एमालेमा थियौँ, एमालेको जनमतबाट मेयर जितेको छ र उसको नेतृत्वमा जुन रेली निक्ल्यो त्यो रेली हेर्दाखेरि, मोटरसाइकल रेली हेर्दाखेरिमा 25-30 वटा मोटरसाइकल लिएर घुम्नु 40 भन्दा बढी नहोला त्यो एउटा वडामा त्यो हामी त्यति मोटरसाइकल अहिले पनि निकाल्न सक्छौँ।
भनेपछि यो नयाँ नवगठित नेपाली कम्युनिस्ट पार्टीतिर वाम शक्तिहरू अथवा वाम विचारसँग प्रभावित व्यक्तित्वहरू यहाँहरूसँग अब मिल्न आउनुहुन्छ अथवा उहाँहरू रुचिमा हुनुहुन्छ यतातिर आउनलाई?
पुरै रुचिमा हुनुहुन्छ र यो पार्टीले अब ठिकठाक समात्छ भनेर विश्वास गरेका छन् र हामीलाई पनि विश्वास छ र कार्यकर्ता पुरा उत्साहित हामी छौँ, पुरै कार्यकर्ता उत्साहित छन्। अब केही हामी गर्न सक्छौँ, गर्छौँ।
तर यहाँका धेरै ठुला नेताहरू अहिले लाई मनाउन सक्नुभएको छैन। केही नेताहरू तपाईँकै कमरेडहरू अर्कै पार्टीमा फर्किँदै हुनुहुन्छ,
अब हेर्नुहोस्, अब केपी ओली
तपाईँको महासचिव तपाईँहरूसँग हुनुहुन्न।
महासचिवको धारणा, उहाँ त ठुलो गल्ती गर्नुभयो, गरिरहनु भएको छ। उहाँको विचार केही कुरा थियो जुन कुरा हाम्रो पार्टीमा ठिकै मानेका थियौँ हामी। उहीँको विचारले नेपाली समाज, नेपाली विश्व समाजवाद उहाँको यो अवधारणामा धेरै योगदान पनि छ। तर उहाँ पदलोलुप हुने जस्तो देखियो, उहाँ पदै खोज्नुभयो, पद नपाएर मात्रै जानुभयो जस्तो हामीलाई लाग्छ। किनभने उहीँको कार्यक्रम हामी माने कार्यक्रम बनाउन
झलनाथजी फर्किनुभयो, उहाँ फर्किनु भएन या मनाउन सक्नु भएन यहाँहरू।
अब झलनाथजी अब फर्कनुभयो, उहाँको पनि गतिविधि आफ्नै किसिमको फर्कने कुरा भयो। तपाईँ सुन्नुभयो होला, एक दिन पहिले घोषणा गर्ने, अब नयाँ पार्टी गठन गर्ने, फेरि अब केपीसँग भेट्न जाने, फेरि भोलिपल्ट आउने। अब कसै कुनै वामपन्थी पार्टीहरूको अब एउटै ठाउँ छ त्यो, यो हाम्रो यो वामपन्थी केन्द्रै हो यो अहिले नेपाली कम्युनिस्ट पार्टी। अब यो वामपन्थीहरूको कम्युनिस्टहरूको एकता केन्द्रै हुन्छ यो, यसैको निकास हुन्छ।
यो पार्टीबाट नै अब देशको निकास हुन्छ।
अहिले नेपालमा सबभन्दा ठुलो पार्टी हुन्छ।
उसो भए पर्सा जिल्लाका कार्यकर्ता, पर्सा जिल्लाका नेता तपाईँ पर्सा जिल्लाको एउटा कमान्डरको रूपमा पनि काम गरिरहनु भएको थियो यो एकीकृत समाजवादी पार्टीमा। अब के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहिरहनु भएको छ जाँदा जाँदै यो तमाम पार्टीका जुन शक्तिहरू छन्, वाम शक्तिका पर्सा जिल्लाका युवाहरू अथवा युवतीहरू अथवा बुढापाकाहरू अथवा यो विचारसँग समाहित हुने व्यक्तित्वहरूलाई के मेसेज दिन चाहनुहुन्छ यहाँ?
सबलाई एउटै मेसेज के हो भने नेपालमा कम्युनिस्ट आन्दोलन सुरुवात गर्ने पुष्पलाल जुन हुनुहुन्थ्यो उहीँको आधिकारिकता लिएर हामी यो गठन गरेका छौँ र सबै जुन पार्टी कम्युनिस्ट पार्टीमा लागे स्थापना गरे त्यो सम्पूर्ण पुराना नेता यही ठाउँमा छन् र उनीहरू आफ्नो कमी कमजोरी बुझिसकेका छन्। अब हामी कम्युनिस्टलाई अगाडि बढाउँछ, जनताको हकमा काम गर्छौँ भनेर कमिटमेन्ट गरेर आइसकेका छ। त्यसैले म सम्पूर्ण यो देशवासीलाई सबैलाई के भन्छु भने, युवालाई भन्छु के भने अब यसमा आउँ, हामी सबै मिलेर फेरि कम्युनिस्टलाई अगाडि बढाउँ र कम्युनिस्ट जुन सर्वहारा श्रमजीवी जनताको पार्टी हो र पीडित पक्षको पार्टी हो त्यसलाई उठाउनुको लागि हामी लागौँ भन्ने कुरा सबै लाग्नुपर्छ। यही पार्टीमा, यही पार्टी नेपालको नेतृत्व गर्छ भन्ने भन्न चाहन्छु।
हस्, यहाँ धेरै व्यस्त पनि हुनुहुन्थ्यो, अन्य विषयमा पनि मलाई बहस गर्ने इच्छा थियो तर समयले नेटो काटिसकेको इसारा मैले पाएको छु। व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि यो तमाम विषयवस्तुमा आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र विशेष धन्यवाद अहिलेसम्म हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक र श्रोताहरूलाई। रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज, त्यसै गरी एनपीटीभी, नेपाल पोस्ट टिभी र अन्य हाम्रो सोसल प्लेटफर्महरू जुन छ नेपाल पोस्ट मिडिया प्रणालीको, त्यहाँ आएर यो भिडियो छलफल बहसहरू सुन्न सक्नुहुन्छ। आजको लागि सीमाञ्चल बहसबाट म मनोज पटेल ओझेलमा पर्न चाहन्छु। नमस्कार।